जय मसीह अनि नमस्कार। स्वागत छ फेरि पनि यहाँहरूलाई पडकास्टमा। आशा गर्छौँ हजुरहरूले धेरै मात्रामा आशिष र आत्मिक ज्ञानहरू प्राप्त गर्नुभएको छ उहाँको जीवित वचनबाट। र आज पनि हामी अर्को नयाँ भाग लिएर उपस्थित भएका छौँ। अनि आजको विषय चाहिँ एउटा आत्मिक रूपमा भरपुरी भएको एउटा श्रीमानको आफ्नो श्रीमतीप्रति कस्तो व्यवहार हुनुपर्छ भन्ने विषयमा सुन्दैछौँ। र यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आज हामी परमेश्वरलाई फेरि धन्यवाद चढाउँछौँ, किनकि उहाँ हामीलाई यस मौका दिनुभएको छ परमेश्वरको वचनलाई अध्ययन गर्नलाई अनि उहाँको पवित्र वचनलाई आदर गर्नलाई हामी दिनुभएको छ। र अब अहिले हामी परमेश्वरको वचनलाई हामी अध्ययन गर्दैछौँ र एफिसीको पुस्तक 5 अध्यायको 25 पददेखि 33 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, हे पतिहरू हो, आ आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थिति गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आ आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झै प्रेम गर्नुपर्छ। जसै आफ्नै पत्नीलाई प्रेम गर्दछ, उसले आफूलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नै पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नै पत्नीलाई आफैलाई झै प्रेम गरोस्, आफ्नै पत्नीले आफ्ना पतिको डर मानोस्। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यो समयको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। कृपया यही समयमा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस् र हामीलाई तपाईँको आफ्नै पवित्र वचनले छुनुहोस्, ज्ञान र बुद्धि दिनुहोला। आज हामी पवित्र आत्माको भरपुरी भएको विवाहको विषयको बारेमा हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सहायता गर्नुहोस् अनि सुन्ने मात्रै होइन, तर तपाईँको वचनलाई आज्ञा पालन गर्ने विश्वासीहरू हामीलाई बनाइदिनुहोला। यो समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। धन्यवाद साथ येशू ख्रीष्टको नाममा, आमेन। मेरो आशा के छ, तपाईँ हाम्रो विवाहको विषयको बारेमा धेरै आशिष पाउनु भएको छ। हामी पवित्र आत्माले भरपुरी भएको विवाहको विषयको बारेमा सिकिरहेको छौँ। गएको दुईवटा प्रवचनहरूमा हामी स्त्री जातिहरू अथवा श्रीमतीको भूमिकाको बारेमा हामीले सिकिरहेको छौँ। अनि आजदेखि हामी दुई प्रवचनको लागि हामी श्रीमानको भूमिका विवाहमा के छ त्यसको विषयको बारेमा हामी सिक्नेछौँ। अनि साँच्चै यो एउटा पवित्र आत्माको भरपुरीको चिन्हको विषयको बारेमा हामी सिकिरहेको छौँ। यसको लागि तपाईँ 18 पद हेर्न सक्नुहुन्छ एफिसीको पुस्तक 5 अध्यायमा। अनि दाखमद्यले न मात्र जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। अनि हामी विभिन्न परिणामहरू पवित्र आत्माको भरपुरीको विषयको बारेमा हामी सिकेको छौँ। त्यो हाम्रो आराधनामा देखिन्छ, त्यो हाम्रो धन्यवाद चढाउनेमा देखिन्छ। अनि त्यसपछि हामीले सिक्यौँ 21 पदमा परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई सुम्पन्न, त्यसको विषयमा पनि देखिन्छ एकअर्कालाई सुम्पिनेको बारेमा। अनि अहिले हामी विवाहलाई हेरिरहेको छौँ। हामीले के सिक्यौँ? श्रीमतीलाई आफ्नै श्रीमानको अधीनमा रहने। आज के सिक्नेछौँ? कसरी श्रीमानले आफ्नै श्रीमतीलाई प्रेम गर्नुपर्छ। विवाहको बारेमा धेरै मानिसहरू अनमेल भएका छन्। कोही मान्छेहरूको सोच के छ, यदि म एउटा जीवनको साथी पाउन सक्छु, जसै उनीहरू बाहिर रूपमा राम्रो देख्छ, उनीहरूको व्यक्तित्व अथवा पर्सनालिटी राम्रो छ, उनीहरू एकदमै ज्ञानी छ भने, यदि म त्यस किसिमको मान्छेलाई पाउन सक्छु भने मेरो विवाह अति असल, अति महान हुन्छ। हामी त्यस्तै किसिमको व्यक्ति हामी पाउन सक्छौँ, जस्तै उनीहरूको व्यक्तित्व राम्रो छ अनि उनी ज्ञानी छ होला, अनि उनीहरू लुक्समा अथवा बाहिरी रूपमा एकदमै सुन्दर हुन्छ। तर यदि हामी हाम्रो विवाहमा एउटा पवित्र आत्माको भरपुरी हामी खोज्दैनौँ, यसको अर्थ भनेको परमेश्वरको इच्छा विवाहमा हामी समर्पण गर्दैनौँ भने अवश्य नै हाम्रो विवाहमा समस्याहरू हामी पाउन सक्छौँ। सो त्यसकारण एउटा एकदमै बाहिरी रूपमा सुन्दर अथवा सुन्दरी व्यक्तिलाई खोज्नेको सट्टामा अथवा एउटा सबभन्दा PhD भएको एकदमै ज्ञानीको मान्छे खोज्नेको सट्टामा एउटा मान्छेलाई खोज्नुहोस् जसै परमेश्वरलाई पहिलो प्राथमिक उहाँहरूको जीवनमा राख्छ र साँच्चै येशू ख्रीष्टलाई प्रेम गर्छ र परमेश्वरलाई उहाँहरूको सम्पूर्ण हृदयलाई सेवा गर्न चाहन्छन्। त्यस किसिमको मान्छेलाई खोज्नुहोस्। अनि जब तपाईँ एउटै बाटोमा उनीहरूसँग हिँड्छन्, तपाईँलाई के पाउन सक्नुहुन्छ? परमेश्वरले तपाईँहरूको जीवन सँगसँगै उहाँको आनन्द र उहाँको आशिषले भरपुर बनाइदिनुहुन्छ। किनकि विवाहमा साँच्चै हाम्रो आनन्द परमेश्वर येशू ख्रीष्टबाट आउँछ। विवाह सधैँभरि एउटा झगडा, एउटा कन्फ्लिक्ट हुनु पर्दैन। हो, विवाहमा कहिलेकाहीँ झगडाहरू त भइहाल्छ। अनि कारण के छ? जीवनमा कन्फ्लिक्ट हुन्छ, जीवनमा सङ्घर्ष हुन्छ, दुःख हुन्छ। अनि जब हामी दुईजना एकदमै नजिकको अवस्थामा हामी राख्छौँ अनि नजिक सम्बन्धमा हामी राख्छौँ, कहिलेकाहीँ झगडाहरू त सुरु हुन्छ अनि मिसअन्डरस्ट्यान्डिङ, अनमेल कुरा हुन्छ। जब हामी उत्पत्तिको पुस्तकलाई हामी हेर्छौँ, हामीले के सिकेको छौँ? परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको छ। परमेश्वरले आदमको लागि हव्वा छान्नुभयो अनि बनाउनु भयो। त्यसै प्रकारले परमेश्वर हाम्रो जीवनको साथीलाई पनि छान्नु पर्ने हो। परमेश्वरले विवाहलाई रचना गर्नुभएको छ, हामीले गरेको छैनौँ। जब हामी बाइबललाई अध्ययन गर्छौँ, विवाहमा हामी विभिन्न कारणहरू हामी पाउन सक्छौँ। बच्चा पाउनलाई, एक्लैपनलाई त्याग्नलाई, व्यभिचारबाट टाढा रहनलाई, एउटा भौतिक आनन्द पाउनलाई। तर एउटा एकदमै शुद्ध र राम्रो कारण विवाहको लागि के छ? श्रीमान अनि श्रीमतीको बीचको प्रेमले एउटा चित्रण देखाउँछ। अनि त्यो चित्रण के छ? प्रभु येशू ख्रीष्ट र उहाँको मण्डलीको बीचको प्रेमको एउटा चित्रण हो। मानिसको पतनमा शैतानले विवाह, परमेश्वरको योजना विवाहको विरोधमा लडाइँ सुरु गर्यो। उसले परिवारको विरोध एउटा लडाइँ सुरु गर्यो। अनि अहिले पापको कारणले गर्दा विवाहमा मान्छेले सङ्घर्ष गर्नुपर्ने हो। अनि साँच्चै कति धेरै पटक मान्छेले विवाहमा शक्तिको लागि अथवा स्थानको लागि उनीहरू होरबाजी गर्छन्। जब हामी उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ, कसरी शैतानले विवाहको विरोध यो त लडाइँ सुरु गर्यो, हामी देख्न सक्छौँ। पहिला 4 अध्यायमा उसले त्यो एक श्रीमतीभन्दा बढी श्रीमती मान्छेलाई त्यही पापमा परीक्षामा ल्यायो। अशुद्धको सोच विचारहरू हामी 9 पद देख्न सक्छौँ। व्यभिचार हामी 16 पद देख्न सक्छौँ। 19 अध्यायमा हामी परस्त्रीगामीको पाप हामी देख्न सक्छौँ। र 34 अध्यायमा जुन मान्छेले अनविश्वासीहरू अथवा अन्य जातिहरूसँग विवाह गरेको हामी देख्न सक्छौँ। अनि 38 अध्यायमा मान्छेले त्यो वेश्याको काम सुरु गरेको थियो। शैतानले उद्देश्यपूर्वक विवाहलाई आक्रमण गर्छ। अनि जुन दुःख मान्छेले विवाहमा पाउँछन्, अति धेरै दुःख दिन सकिन्छ। यी चोटहरू भित्रै हृदयमा जीवनभरि लाग्न सक्छ। अहिले परमेश्वरको योजना विवाहको लागि इन्कार गरेको कारणले हामी एउटा पुस्ता यस संसारमा जस्तै एकदमै राम्रो ईश्वरीयको विवाहलाई देखेका छैनन्। अहिले अमेरिकामा विभिन्न आन्दोलनहरू सुरु भएको थियो। 1950 सालहरूमा एउटा यौनको आन्दोलन सुरु भयो। त्यसको साथसाथै एउटा परस्त्रीगामीको आन्दोलन सुरु भयो। अनि यसको साथसाथै स्त्री जातिहरूको आन्दोलनहरू। अनि अहिले यी सबै आन्दोलनहरूलाई परिवारलाई अति धेरै प्रभाव परेको छ। अनि अहिले यसको आन्दोलन भएको परिणाम के छ? धेरै जवानहरू विवाहको विषयको बारेमा धेरै अन्योल भएको छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ, चाखलाग्दो कुरा के छ, यहाँ मान्छेले विवाहमा अति गाह्रो कुरा देखेको छ भए तापनि, विवाहमा एउटा सङ्घर्ष देखेको छ भए तापनि, अनि यी विभिन्न किसिमको आन्दोलनहरू हामी अमेरिकामा अनि अर्कै विभिन्न अरू देशहरूमा, नेपालमा पनि देखेको छौँ भए तापनि, संसारको सबभन्दा मन लाग्ने सङ्गीत कस्तो छ? प्रेमिलो सङ्गीत हो। धेरै मान्छेहरूले प्रेमको गीतहरू सुन्न मन लाग्छ, आधुनिक गीतहरू सुन्न मन लाग्छ, रोमान्सको बारेमा सुन्न मन लाग्छ। अनि यी गीतहरू सधैँ एउटा केटी अनि एउटा केटाको बिचमा हुन्छ। किन? किनकि मान्छेको भित्री मनको एउटा एकदमै गहिरो चाहना के छ? प्रेम गर्ने अनि त्यो प्रेमको महसुस पाउने। परमेश्वरले त्यही इच्छा हाम्रो हृदयमा राख्नु भएको छ। सम्झनुहोस्, परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ अनि उहाँको अनन्तकालको अस्तित्वमा त्रिएक परमेश्वरको बिचमा एउटा सम्बन्धित एउटा प्रेम बसिरहेको छ। पिता, पुत्र र पवित्र आत्माको बिचमा एउटा प्रेम चलिरहेको छ अनन्तकालदेखि हो। अनि हामी परमेश्वरको स्वरूपमा बनाएको व्यक्तिहरू हौँ। अनि त्यही कारण हरेक मान्छेको हृदयभित्र एउटा प्रेमको महसुस पाउन चाहन्छ अनि दिन पनि चाहन्छ। तर यो इच्छालाई पुरो गर्नको निम्ति हामी मात्र एउटा व्यर्थ सम्बन्धदेखि अर्कै व्यर्थ सम्बन्धसम्म जानु हुँदैन। हामीले परमेश्वरको नमुना बचाउनु पर्छ। परमेश्वरले विवाहको लागि एउटा नमुना, एउटा आज्ञा हामीलाई दिनुभएको छ। अनि केले सुरु हुन्छ? पवित्र आत्मालाई समर्पण गर्नेमा सुरु हुन्छ। अनि कसरी यसलाई प्रतिबिम्ब यो देखिन्छ? 21 पदमा हामी पढेको छौँ, परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई सुम्प। विवाहमा श्रीमान शिर हुनुहुन्छ अनि श्रीमतीले उहाँको श्रीमानको अधीनतामा रहन्छ। तर श्रीमानले के गर्नुपर्ने हो? उहाँको श्रीमतीलाई सुरक्षित राख्नुपर्ने हो, उहाँको लागि पुरा दिनुपर्ने हो, उहाँ अनि छोराछोरीहरूको लागि ख्याल गर्नुपर्ने हो। उहाँ सधैँ आफूलाई यी प्रश्नहरू सोध्नुपर्ने हो, कसरी मेरी श्रीमतीलाई सेवा गर्न सक्छु? कसरी मैले उनको आवश्यकतालाई पुरा दिन सक्छु? कसरी मैले हाम्रो विवाहलाई एउटा सहारा र एउटा परिपूर्णता उहाँको लागि बनाउन सक्छु? परमेश्वरबाटको आज्ञा श्रीमानहरूको लागि अति धेरै स्पष्ट छ, बुझ्नलाई गाह्रो छैन। आफ्नै श्रीमतीलाई प्रेम गर। त्यो भनेको ठुलो अधिकार निकालेर उनीलाई शासन गर्ने होइन। यो भनेको हामीलाई थाहा छ हामी उहाँको शिर हौँ। अनि त्यही हामी 23 पदमा हामी देख्न सक्छौँ, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ। अनि पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायमा हामी त्यो एउटै सिद्धान्त हामी देख्न सक्छौँ। अनि हामीले अर्को कुरा थाहा छ, ख्रीष्ट श्रीमानको शिर हुनुहुन्छ। अनि त्यसलाई के भन्छ? श्रीमतीलाई प्रेम गर। त्यो प्रेम शब्द यता जुन एउटा क्रिया हो, अनि यसको मतलब भनेको यो एउटा काम हो, यो एउटा महसुस मात्र होइन। कति धेरै मान्छेहरू एकदमै छिटो I love you को शब्द उनीहरू प्रयोग गर्छन्। केटाले या केटीलाई 2 मिनट भेटघाट सकेपछि I love you भनेर भन्छ, अथवा चिठी लेखेर I love you भनेर भन्छ। तर प्रेम चाहिँ साँच्चै एउटा मनोभाव अथवा महसुस मात्र होइन, यो एउटा काम हो। त्यही कारण यो एउटा क्रिया हो। अनि ग्रिक भाषामा यो शब्द भनेको अगापो, अनि यो भनेको सबभन्दा बलियो किसिमको प्रेम हो। यो एउटा ईश्वरीय प्रेम हो, यो एउटा नम्र प्रेम हो, यो एउटा अवस्था अनुसार नभएको प्रेम। मतलब भनेको मैले यही अवस्थामा छु त्यसकारण म उनीलाई प्रेम गर्छु, तर यदि अवस्था बदली हुन्छ म प्रेम गर्दिनँ त होइन नि। यो भनेको जुनसुकै अवस्थामा उहाँ हुनुहुन्छ अनि म छु, त्यही रूपमा म उहाँलाई प्रेम गर्छु। प्रेमको लागि अरू शब्दहरू पनि छ। एरोस, त्यो भनेको एउटा यौनसँग सम्बन्धित खालको प्रेम हो। त्यो इन्द्रिय, त्यो खालको प्रेम, त्यो भनेको माया। अर्कै किसिमको प्रेम ग्रिक भाषामा फिलेओ। फिलेओ भनेको भाइ भाइको माया अथवा दाजुभाइको बिचको माया हो अनि प्रेम हो। अगापो प्रेम चाहिँ एउटा इच्छापूर्वक भएको प्रेम हो। हामी त्यही किसिमको प्रेम देखाउन हामी चाहनु पर्ने हो। त्यो हाम्रो आफ्नै निर्णय हो। परमेश्वर हामीलाई किन प्रेम गर्नुहुन्छ? हामी प्रेम पाउनको निम्ति योग्य त होइन नि, तर उहाँ किन हामीलाई प्रेम गर्नुहुन्छ? किनकि त्यो उहाँको इच्छा हो। उहाँ हामीलाई प्रेम देखाउन चाहनुहुन्छ। त्यही तरिकाले हामीले विवाहलाई हेर्नुपर्ने हो। 25 पद हेर्नुहोस् त। हे पतिहरू हो, आ आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। येशू ख्रीष्ट कसरी उहाँको प्रेम हामीलाई प्रकट गर्नुभयो? हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो? मर्नुभयो। त्यहाँ हामी रोमीको पुस्तक 5 अध्यायमा हामी त्यही भेटाउन सक्छौँ। यही किसिमको प्रेम अवस्था अनुसारको प्रेम होइन। मसँग रोमीको पुस्तक 8 अध्यायको 35 पद पल्टाउनुहोस्। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो वस्त्रले वा खतराले वा तरवारले? जस्तो लेखिएको छ, तपाईको निम्ति हामी दिनभरि मारिन्दछौँ, हामी कति नै बेटाहरू झैँ गनिन्दछौँ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो, विजेताहरूभन्दा पनि बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रो प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। त्यस्तै किसिमको प्रेम हो। जुनसुकै अवस्थामा भए तापनि येशूले हामीलाई, जब हामी उहाँबाट मुक्ति पाएको छौँ, उहाँको बलिदानमाथि विश्वास गरेको छौँ, जुनसुकै अवस्थामा भए तापनि कुनै पनि कुराले हामी उहाँको प्रेमबाट अलग पार्न सक्दैन। त्यस्तै तरिकाले येशू ख्रीष्टले उहाँको मण्डलीलाई प्रेम गर्नुभएको छ। त्यस्तै प्रकारले हामी पनि आफ्नै श्रीमतीलाई प्रेम गर्नुपर्ने हो। हाम्रो संस्कृति अहिले नेपालमा यदि एउटा स्त्रीले व्यभिचार गर्छ, त्यो स्त्रीलाई पिट्न पाउँछ, श्रीमानले त्यसलाई पिट्न पाउँछ, अनि कुनै पनि मान्छेले यसको विषयको बारेमा भन्दैन। तर यदि श्रीमानले व्यभिचार गर्छ भने समाजलाई केही पनि भन्दैन, होइन? सत्य प्रेम अवस्थाको किसिमको प्रेम होइन। जुन प्रेम हामी एउटा विश्वासी अथवा क्रिस्चियनको विवाहमा हामी देख्छौँ, संसारको प्रेमभन्दा एकदमै फरक हुनुपर्ने हो। गएको पडकास्टमा हामी पहिलो पत्रुसको 3 अध्यायलाई हेऱ्यौँ अनि हामी कसरी एउटा श्रीमतीले उहाँको श्रीमानको अधीनतामा रहनुपर्छ भन्नेको बारेमा हामीले सिक्यौँ। अब हामी त्यो एउटा अध्यायमा हामी श्रीमानको कामको बारेमा हामी सिकौँ। पहिलो पत्रुस 3 अध्याय पल्टाउनुहोस्। हामी 7 पदबाट हामी पढौँ। यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनको अनुग्रहको साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूको प्रार्थनाहरू नरोकिएको हुन्। त्यहाँ लेखेको छ कुन तरिका हामी उनीहरूसँग बास गर्नुपर्ने हो। त्यहाँ बुद्धिमानी साथ, बुद्धिमानी साथ, त्यो भनेको समझ साथ, बुझाइ साथ, त्यो भनेको हामी उहाँको इच्छालाई बुझ्न चाहन्छौँ, उनको सोच विचार कस्तो छ हामी थाहा पाउन चाहन्छौँ। अनि जे कुरा उनी हाम्रो बारेमा विचार गर्छ र अरू कुराको बारेमा विचार गर्छ, त्यो हाम्रो लागि मूल्य हो। अर्को कुरा चाहिँ हामी त्यहाँ लेखेको छ, यही प्रकारले पत्नीहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनको अनुग्रहको साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै, आदर गर्दै, विचारी वा मनकारी। अनि त्यहाँ उनको कमजोरीहरूको बारेमा पनि बुझ्ने। अनि त्यो भनेको म उनको कमजोरीलाई बुझेर उनीलाई सुरक्षित राख्न चाहन्छु। अनि त्यसपछि त्यसको अन्तिम ठाउँ हेर्नुहोस् त, अन्तिम भाग चाहिँ उनीहरूसँग बस र तिमीहरूको प्रार्थनाहरू नरोकिकन हुन्। अनि त्यहाँ अर्कै शब्द लेखेको छ, जीवनका अनुग्रहको साझा हकदारहरू।
जीवनका अनुग्रहका साझा हकदारहरू, अङ्ग्रेजीमा हामी त्यसलाई भन्छौँ एज एयर्स टुगेदर। अनि यसको मतलब भनेको म बुझ्छु जुन इनामहरू पछि येशू ख्रीष्टको न्याय आसनमा म पाउँछु, विवाह गरिसकेपछि त्यो इनामहरू मेरो विवाहसँग पनि जोडिन्छ, किनकि हामी एउटै शरीर हौँ। सो जसरी म मेरो श्रीमतीलाई व्यवहार गर्छु र प्रेम गर्छु, त्यसले मेरो पाउने इनामहरूलाई प्रभाव पार्छ। अब हामी एउटै शरीर भएको छौँ। अनि जब यदि मैले उहाँलाई राम्रोसँग ख्याल गर्दिनँ र उहाँलाई आत्मिक रूपमा म उहाँलाई इन्करेज गर्दिनँ, उत्साहित दिँदैन भने अवश्य नै येशू ख्रीष्टको न्याय आसनमा जुन इनामहरू मैले पाउनु सक्थ्यो म पाउँदिनँ, किनकि मैले उनीलाई आदर गरेको छैन, उनीलाई समझ साथ एउटा बुद्धिमान साथ मैले बसेको छैन। अनि अर्को कुरो चाहिँ यदि हामी त्यो गर्दैनौँ भने, यदि उनीहरू बुद्धिमान साथ हामी गर्दैनौँ, यदि उनको कमजोरी अवस्थालाई हामी वास्ता गर्दैनौँ, त्यसलाई के गर्छ? हामी भर्खरै पढ्यौँ, त्यसले हाम्रो प्रार्थनालाई प्रभाव गर्छ र तिमीहरूको प्रार्थनाहरू नरोकिएका हुन्। मैले बुझ्नुपर्ने हो, जुन तरिकाले मैले मेरो श्रीमतीलाई ख्याल गर्छु, प्रेम देखाउँछु, वास्ता गर्छु, त्यसले मेरो प्रार्थनालाई प्रभाव पर्छ। यदि म राम्रोसँग मेरो श्रीमतीलाई प्रेम देखाएको छैन, उनीसँग समझ साथ अथवा बुद्धिमान साथ मैले बसेको छैन, उनीहरूको मनको सोच विचार नबुझिकन अनि उनीहरूको कमजोरीहरूलाई म सहायता नगरिकन, परमेश्वरले के भन्नुहुन्छ? उहाँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्न, हाम्रो प्रार्थनाको जीवनलाई प्रभाव पर्छ। त्यसकारण यदि मैले महसुस गरेको छु, ल मेरो प्रार्थनाको अनुरोध मैले पाएको छैन, मैले उहाँ मेरो प्रार्थनाको सुन्ने जस्तै महसुस भएको छैन, मैले यो त विवाहित रूपमा मैले के हेर्नु पर्ने, मेरो विवाहलाई हेर्नु पर्ने। यदि साँच्चै म मेरो श्रीमतीलाई राम्रोसँग ख्याल गर्दैछु कि गर्दिनँ, मैले बुझ्नुपर्ने हो। निष्कर्षमा विवाह परमेश्वरबाट एउटा उपहार हो, जसले उहाँलाई आफैलाई रचना गर्नुभएको छ। अनि यदि हामी साँच्चै उहाँको दिएको आज्ञाहरूलाई पालन गर्छौँ भने अनि हामी आत्माको भरपुरीमा एकअर्काको अधीनतामा हामी रहन्छौँ र श्रीमानहरूले उहाँहरूको श्रीमतीलाई जसरी येशू ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै उहाँहरूको श्रीमतीलाई प्रेम गर्नुहुन्छ। अवस्थालाई नहेरिकन समझ साथ, दया साथ अवश्य नै उनीहरू सँगसँगै बढ्छन् र परमेश्वरलाई महिमा दिन सक्छन्। हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। यस संसारमा विभिन्न मानिसहरू विवाहमा छन् अनि साँच्चै हाम्रो विवाहद्वारा हामी तपाईँलाई महिमा दिन सक्छौँ। हामी साँच्चै एउटा असल चित्र तपाईँ अनि तपाईँको मण्डलीको बिचमा देखाउन चाहन्छौँ। कृपया श्रीमतीहरूलाई आफ्नै श्रीमानको अधीनमा रहनेमा सिकाउनुहोस्, सहायता गर्नुहोस्। अनि यसको साथसाथै श्रीमानहरूले आफ्नै श्रीमतीलाई प्रेम देखाउने, जसरी येशू ख्रीष्टले उहाँको आफ्नै मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै आफ्नै श्रीमतीलाई प्रेम गर्नेमा हामीलाई सहायता गर्नुहोस् र एउटा समझ साथ, बुद्धिमान साथ ख्याल गरेर हाम्रो श्रीमतीसँग बस्ने हामीलाई सहायता गर्नुहोस्। यस समयको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
एउटा आत्मिक भरपुरी पाइसकेपछि र आत्मिक भरपुरीमा जिउने श्रीमानको चरित्र र व्यवहार कस्तो हुनुपर्छ आफ्नो श्रीमतीप्रति र कस्तो किसिमको प्रेम गरिरहेका छौँ आफ्नो श्रीमतीलाई, श्रीमानहरूको निम्ति विशेष चुनौती छ र आशा गर्छौँ यहाँहरूले आत्मिक आशिष र ज्ञान पाउनु भएको छ उहाँको वचनबाट। र अझै हजुरहरूलाई धेरै मात्रामा सिक्ने र जान्ने इच्छा छ भने हामीलाई सम्पर्क गर्नुहोला। admin@sachoshantiministries.org, admin@sanchoshantiministries.org। धन्यवाद।